क्रिकेट राम्रो खेल्नु पऱ्यो, राम्रो क्रिकेट खेल्नु पऱ्यो। राम्रो क्रिकेट खेल्यो भने हामी अघिल्लो चरणमा जान सक्छौँ। कुनै टिमलाई हराउन सक्यौँ भने, राम्रो गर्न सक्यौँ भने त्यो हामीलाई उपलब्धि हुन्छ। क्यान आफैले गरिरहेको छ अहिले। यो चाहिँ हाम्रो चाहिँ 25 तारिक पछाडिका जुन वार्मअप म्याच छ, त्यसपछि चाहिँ आइसिसीले त्यसलाई टेक केयर गर्छ। अहिले हाम्रो नेपाल क्रिकेट सङ्घले आफ्नो खर्चमा चाहिँ पठाइरहेका छौँ। सरकारले पनि हामीलाई तयारी स्वरूप केही पैसा दिएको छ, आइसिसीको केही पैसाहरू हामीलाई चाहिँ तयारी स्वरूप आइरहेको हुन्छ। यसकै लागि चाहिँ हामीले त्यो टिमको कुनै तयारीमा कमी नहोस्, भोलि खेलाडीले चाहिँ हामीले तयारी थिएन, तयारी गर्नै पाएनौँ, तयारी राम्रो गर्नु पाए हुन्थ्यो, त्यहाँको वातावरणसँग अभ्यस्त हुनु पाए हुन्थ्यो भन्ने खालको चाहिँ कुनै गुनासो नआओस् भनेर अहिले यति छिटै नै लगभग एक महिना भनेर धेरै चाँडै नै हो त्यहाँको वातावरणमा गइरहेको छ। किन हाम्रो गेम अमेरिका र वेस्ट इन्डिज दुई ठाउँमा हुने भएर त्यसको चाहिँ वातावरणमा चाहिँ अलिकति राम्रो खेल खेलोस् भनेर, राम्रो चाहिँ घुलमिल पनि भओस्, अभ्यस्त होस् भनेर त्यहाँको चाहिँ पठाइरहेको छौँ र त्यहाँको टिमहरूसँग पनि प्र्याक्टिस म्याचहरूमा गर्ने हिसाबले पठाएका छौँ। 25 तारिक पछाडिका कुराहरू सबै आइसिसीले टेक केयर गर्छ, तर अहिलेको चाहिँ हाम्रो नेपाल क्रिकेट सङ्घले आफ्नै खर्चमा जो हामीलाई सरकारले दिएको चाँडै नै तयारी पनि अलि राम्रो खालको भओस्, त्यहाँको चाहिँ वातावरणसँग अभ्यस्त पनि भओस् भनेर टिमलाई लगभग एक महिना अगाडि नै हामीले बिदाई गरेका छौँ। केही समय चाहिँ त्यहाँको चाहिँ अमेरिकामा रहेर अहिले टिम वेस्ट इन्डिजमा पुगिरहेको छ। त्यहाँको केही दिनको प्रशिक्षण पश्चात फेरि टिम चाहिँ फेरि अमेरिका फर्किने कार्यक्रम छ ह्युस्टनमा। त्यसपछि 25 तारिकबाट जुन अफिसियल चाहिँ आइसिसीकै क्यालेन्डर अनुसारको, आइसिसीकै त्यो तालिका अनुसारको चाहिँ हामी चाहिँ वार्मअप म्याचहरू अझै सेटमा समावेश हुँदैछौँ। त्यसलाई जे होस् अब त्यहाँको तयारी अहिले हामीले जुन उत्साह छ नेपाली क्रिकेटमा, नेपाली क्रिकेट जगतमा 10 वर्षपछि नेपाल विश्वकप खेल्दैछ, यत्रो चाहिँ नेपाली क्रिकेट टिम यहाँ जाँदैछ भने त्यसलाई चाहिँ नेपाल क्रिकेट सङ्घले पनि त्यसको तयारीमा चाहिँ कुनै कन्जुसाइ गर्नुहुन्न, त्यसको तयारीमा चाहिँ कुनै पनि किसिमका चाहिँ समस्या नआओस् भन्ने हिसाबले, तयारीमा कुनै पनि किसिमका चाहिँ कमजोरी नआओस् भन्ने हिसाबले हामी त्यसलाई पूर्ण रूपमा त्यसको चाहिँ तयारी अनुसार टिम म्यानेजमेन्टले जुन भनेको छ त्यो भने अनुसार नै इभन कोच एवं टिम म्यानेजमेन्टका सल्लाह अनुसार नै चाँडै पठाएका छौँ र त्यहाँको वातावरणमा घुलमिल हुँदै त्यहाँको चाहिँ आफ्नो तयारीहरू गरिरहेको छ। त्यो वर्ल्ड कप खेल्ने टिम सबै बराबरकै टिम हेर्नुहोस्, त्यहाँ कुनै टिम त्यहाँ क्वालिफाई भएर त्यहाँसँग पुगेका हुन्छौँ। त्यसमा यो टिम भन्ने कुनै टिमलाई कमजोर देख्नु हुँदैन होइन, अरू टिम पनि बलिया छन्, तयारी गरेर आएका छन् भने केही हदसम्म त्यस्तो अफिसियल रूपमा त्यस्तो केही भएर त अहिलेसम्म मैले जानकारी प्राप्त भएको छैन होइन। तर जे होस् बाहिरी आइरहेको अनुसार नेपालले चाहिँ खेल्ने टिमहरूको रूपमा भन्दा हामीले तयारी चाहिँ लामो खेलिरहेका छौँ क्रिकेट। हेर्नुहोस् अहिले न्युजिल्यान्ड टिमसँग हामीले केही समय अगाडि खेल्यौँ, आयरल्यान्डको ए टिमसँग बोलाएर खेल्यौँ, वेस्ट इन्डिज टिमसँग यहाँ खेलिरहेका छौँ, लिग टूका म्याचहरू खेलिरहेका छौँ भने हामीले पनि तयारीको रूपमा भर्खरै हामी एसियन प्रिमियर कप खेलेर आएका छौँ होइन। हामीभन्दा बलिया टिमहरू त्यहाँ तिनीहरूले पनि हामी त्यो वातावरणमा खेल्दै आएका छौँ, उनीहरू पनि कमी टिमका छैनन् र जो टिम पाउँछौँ हामीले त्यो टिम पनि त्यहाँको बराबरकै टिम हुन्छ। उनीहरू आइसिसीले त्यो सेड्युल अनुसार बनाएको छ। त्यो अफिसियल नआएको कारणले गर्दा यही ठ्याक्कै पनि त भन्नु सकिएन होइन। अब अड्कन त मान्छेले लगाइरहेछन् के के हो भनेर अड्कललाई चाहिँ, तर जे होस् त्यो वर्ल्ड कपमा आउने टिमहरू नराम्रा हुँदैनन्, राम्रै हुन्छन् र हामीले आशा गरौँ राम्रै टिम पाउनेछौँ र त्यो हाम्रो टिमले तयारीको स्वरूप हो यो वार्मअप म्याचहरू भनेको र मेजर इभेन्टमा चाहिँ राम्रो खेल्नु पऱ्यो भन्ने चाहना हो, राम्रो क्रिकेट खेलोस् भन्ने चाहना हो। अहिले नै मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नु छ भने चाहिँ राम्रा टिम हुँदा पनि ठिक छ, नत्र भने सबै टिम बराबरको टिम हो, हामीले यही टिमलाई यो भन्ने खालको चाहिँ वातावरण छैन अहिले। अब मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने आज क्रिकेट सङ्घको सदस्यको हैसियतले, क्रिकेट सङ्घको एउटा जिम्मेवार पदाधिकारीको हैसियतले मैले के भन्छु भन्नुहुन्छ भने हाम्रो टिमले राम्रो क्रिकेट खेल्नुपर्छ। सके त अब हामी त्यहाँ राम्रो क्रिकेटमा विश्वविजेतै बन्यौँ भन्ने हाम्रो त्यो होला जस्तो मलाई लाग्दैन होइन, त्यो हाम्रो अपेक्षा पनि त्यो लिनु हुँदैन। राम्रो क्रिकेट खेल्ने र विश्वलाई हाम्रो नेपाली क्रिकेटको चाहिँ ध्यान आकृष्ट गराउने धेरै मान्छेहरू चाहिँ अलिकति नेपालका फ्यान्सहरू, नेपालका चाहिँ दर्शक चाहिँ नेपाली चाहिँ समर्थकहरूले त्यहाँ रहिरहेका छन्। नेपालका सम्पूर्ण नेपालीको चासो छ, नेपाली खेल जगतको एउटा चासो छ कि वर्ल्ड कप कसरी खेल्छ नेपालले, वर्ल्ड कप कसरी खेल्छ भन्ने छन्। जसरी हामीले पछिल्लो समय चाहिँ एसिया कपमा कसरी खेल्ला, भारत र पाकिस्तान जस्ता टिमसँग कसरी खेल्छ भन्ने खालका चाहिँ एउटा अपेक्षा थियो। त्यसमा हामी खरो उत्रेका थियौँ, राम्रो गेम खेलेका थियौँ, राम्रो खेल खेलेर नेपालको चाहिँ ध्यान आकृष्ट गराएका थियौँ विश्वमा, हामी पनि केही छौँ है, अब उदाउँदो चाहिँ हामी देश कन्ट्री हौँ भन्ने जुन भनेका छौँ भने त्यस्तै खालको चाहिँ वातावरण अबको दिनमा चाहिँ यो विश्वकपमा पनि अपेक्षा मैले गरेको छु। राम्रो क्रिकेट खेल्ने र विश्वलाई हामीले खराब क्रिकेट खेल्यौँ भन्ने नआउने कि नेपाली क्रिकेट केही रहेछ, यो सम्भावनाको छ, यसलाई चाहिँ एउटा त्यसमा चाहिँ अझ पनि अलिकति निखार्ने हो भने चाहिँ नेपाली क्रिकेटले केही आउँछ भन्ने खालको हाम्रो खेलाडीहरूले आफ्नो क्षमता देखाउने, हामीलाई गुमाउनु पर्ने कुरा केही छैन, किन हामी विश्वकपको त्यो स्टेजसम्म पुगेका छौँ भने त्यहाँ राम्रो क्रिकेट खेलेर आउने र हामीले सकेसम्म धेरै अनुभवहरू लिएर आउने। राम्रो क्रिकेट खेल्यौँ भने हामी कुनै पनि टिमलाई जित्न सक्छौँ। राम्रो क्रिकेट खेलेको दिनमा T20 format नै त्यसो छ कि जुन एउटा दुईवटा प्लेयरले राम्रो खेल्यो भने चाहिँ सबै टिमको रूपमा एकजुट भएर हामी खेल्यौँ भने हामी त्यो खेलहरू जित्न सक्छौँ। यसको अर्थ हामी राम्रो क्रिकेट खेल्नुको अर्थ हामी कुनै पनि टिमलाई कुनै पनि समय हामी परास्त गर्न सक्ने क्षमता राख्दछौँ। हामी राम्रो क्रिकेट खेल्नेमा स्वाभाविक रूपमा पनि हाम्रो अपेक्षा अघिल्लो चरणमा जाने, राम्रो क्रिकेट खेल्ने र विश्वलाई ध्यान आकृष्ट गर्ने हो। तर त्यसको अर्थ यो होइन कि हामी यही हुन्छ भन्ने कुरो। हाम्रो चाहना छ व्यक्तिगत रूपमा, मेरो व्यक्तिगत रूपमा चाहना, एज अ सङ्घको पदाधिकारीको सदस्यको हैसियतको चाहना चाहिँ के हो भन्नुहुन्छ भने क्रिकेट राम्रो खेल्नु पऱ्यो, राम्रो क्रिकेट खेल्यो भने हामी अघिल्लो चरणसम्म जान सक्छौँ। देखिने गरी क्रिकेट खेल्नु पऱ्यो र क्रिकेटले एउटा चाहिँ हामीलाई विश्वलाई चाहिँ देश नेपालको पनि एउटा पहिचान बनाउन चाहिँ गर्ने हिसाबबाट अन्य टिमले हेर्दा पनि नेपाली टिम चाहिँ कमजोर छैन है, नेपाली टिम चाहिँ अहिले राम्रै खालको छ भन्ने खालको चाहिँ त्यो अपेक्षा राख्दछु मैले। अब यो चाहिँ मैले एकदम फ्याक्ट कुरा भनेको होइन, चाहना त सबैले हामी विश्व विजेतै भएर आइदिए हुन्थ्यो भने नि होला होइन, त्यो ठुलो अपेक्षा राखेर पनि भएन। क्रिकेट राम्रो खेल्नु पऱ्यो, राम्रो क्रिकेट खेल्नु पऱ्यो, राम्रो क्रिकेट खेल्यो भने हामी अघिल्लो चरणमा जान सक्छौँ। कुनै टिमलाई हराउन सक्यौँ भने, राम्रो गर्न सक्यौँ भने त्यो हामीलाई उपलब्धि हुन्छ। क्यान आफैले गरिरहेको छ अहिले। यो चाहिँ हाम्रो चाहिँ 25 तारिक पछाडिका जुन वार्मअप म्याच छ त्यसपछि चाहिँ आइसिसीले त्यसलाई टेक केयर गर्छ। अहिले हाम्रो नेपाल क्रिकेट सङ्घले आफ्नो खर्चमा चाहिँ पठाइरहेका छौँ। सरकारले पनि हामीलाई तयारी स्वरूप केही पैसा दिएको छ, आइसिसीको केही पैसाहरू हामीलाई चाहिँ तयारी स्वरूप आइरहेको हुन्छ। यसकै लागि चाहिँ हामीले त्यो टिमको कुनै तयारीमा कमी नहोस्, भोलि खेलाडीले चाहिँ हामीले तयारी थिएन, तयारी गर्नै पाएनौँ, तयारी राम्रो गर्नु पाए हुन्थ्यो, त्यहाँको वातावरणसँग अभ्यस्त हुनु पाए हुन्थ्यो भन्ने खालको चाहिँ कुनै गुनासो नआओस् भनेर अहिले यति छिटै नै लगभग एक महिना भनेर धेरै चाँडै नै हो त्यहाँको वातावरणमा गइरहेको छ। किन हाम्रो गेम अमेरिका र वेस्ट इन्डिज दुई ठाउँमा हुने भएर त्यसको चाहिँ वातावरणमा चाहिँ अलिकति राम्रो खेल खेलोस् भनेर, राम्रो चाहिँ घुलमिल पनि भओस्, अभ्यस्त होस् भनेर त्यहाँको चाहिँ पठाइरहेको छौँ र त्यहाँको टिमहरूसँग पनि प्र्याक्टिस म्याचहरूमा गर्ने हिसाबले पठाएका छौँ। 25 तारिक पछाडिका कुराहरू सबै आइसिसीले टेक केयर गर्छ, तर अहिलेको चाहिँ हाम्रो नेपाल क्रिकेट सङ्घले आफ्नै खर्चमा जो हामीलाई सरकारले दिएको पैसा छ त्यो आइसिसीको पैसा हाम्रै फन्डमा पठाइरहेको छ। पैसा उठाउनु भने यस्तो हो, अब त्यहाँ कसैले चाहिँ हामीले फन्डहरू कलेक्सन गर्ने, किन यो विश्वकप हानेको लागि हाम्रो लागि हाम्रो मात्र होइन सबैको सहयोगले नेपाली क्रिकेट यहाँ पुगेको हो। कुनै इन्डिभिजुअल व्यक्तिले मात्रै क्रिकेटलाई यहाँसम्म पुऱ्याएको होइन, यहाँ धेरै व्यक्तिका सहयोग छन्। आज क्रिकेट खेल्ने, क्रिकेट सङ्घमा रहने धेरै व्यक्तिहरू हुनुहुन्न क्रिकेट सङ्घमा, तर क्रिकेट त्यो बाहिर बस्ने व्यक्तिहरूले पनि गर्दै गर्दै सहयोगले यहाँ पुगेको हो। र कसैले नेपाल क्रिकेटलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। केही समय अगाडि हाम्रो सचिवज्यूले पनि यहाँ त्यहाँ एउटा अफिसियल भ्रमण गर्नुभएको थियो, त्यसको कुराहरू के के हो त्यो पछि उहाँले पनि जानकारी गराउनु होला। तर त्यहाँको चाहिँ मैले रहने बेलामा चाहिँ कमसेकम त्यहाँ पनि हामीले केही फन्डहरू कलेक्सन गऱ्यो भने त्यो नेपाली टिमलाई नै आउन सक्ने, त्यो केही कुरा सहयोग पायो भने त्यो नेपाली क्रिकेटलाई नै हुने भन्ने किसिमकाहरू भएको छ होइन। त्यसको लागि चाहिँ बोर्डले पनि अब उहाँलाई जिम्मा दिएको थियो, पहिला बोर्डले नै अब म आफै जान्छु, म आफै गर्न सक्छु भन्नुभएपछि उहाँले ल जानुहोस्, त्यसै गर्नुहोस्, के के कति कलेक्सन आउँछ त्यसको वास्तविक रिपोर्ट चाहिँ मैले पाइसकेको छैन। जस क्रिकेटलाई कोही सहयोग गर्न चाहनुहुन्छ भने क्रिकेटलाई कोही राम्रो गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले क्रिकेटमा जोड्नुपर्छ भन्ने कुरा हो। त्यसमा चाहिँ के थियो भने त्यो अलि वर्ल्ड कपको तयारीको मिटिङ थियो होइन। वर्ल्ड कपको तयारी मिटिङ भने चाहिँ वर्ल्ड कप तयारीको ब्रिफिङ चाहिँ टिम उडेपछि किन गर्ने भन्ने कुरा थियो। र केही समयपछि अगाडिबाट केही कुराहरूमा हाम्रो मेरो व्यक्तिगत रूपमा पनि अब्जेक्सन थियो, किनभने नेपाल क्रिकेट सङ्घ चाहिँ नाफामा गइरहेछ, नेपाल क्रिकेट सङ्घले यति धेरै आम्दानी गरिरहेको छ, नेपाल क्रिकेट सङ्घले धेरै चाहिँ फन्ड कलेक्सनहरू गरिरहेको छ, नेपाल क्रिकेट सङ्घ बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ भने हामी टुर्नामेन्ट बाइसमा यति थियौँ, यो पहिलाको भन्दा यति पैसा धेरै उठाइरहेछौँ भनेपछि मैले चाहिँ यसको हिसाब किताब चाहिँ के हो त पाउन त, पारदर्शी बनाउँ नि त, तपाईँले देखिन्छ 3 गुणा पैसा बढी उठाएको भने मतलब 100को टिकट 300 बेचेर उठाएको हो किन होइन। मैले त्यो चाहिँ किनभने त्यो बेला एउटा क्रिकेट त एउटै होइन, एक वर्ष अगाडि जुन क्रिकेट थियो आज चाहिँ क्रिकेट त एउटै छैन होइन। क्रिकेटको भ्यालु पनि हाम्रो बढेको छ, क्रिकेटको भ्यालु अनुसार हाम्रो पनि मार्केटमा आउने पैसाहरू चाहिँ अलिकति त्यो अनुसार वृद्धि भयो कि कति पैसा उठ्यो फेरि त्यहाँबाट कसैले चाहिँ कमिटमेन्ट गरेका पैसा उठेका छैनन्, आय व्यय के छ, त्यसको तयारीको कुरा के छन् भन्ने विषयहरूमा चाहिँ मैले व्यक्तिगत रूपमा उहाँलाई मिटिङमा पनि त्यो कुरा उठ्नुपर्छ भनेर मैले ग्रुपमा लेखेको थिएँ। नेपाली क्रिकेट यहाँसम्म यत्तिकै आइपुगेको छैन, मैले भने धेरैजनाको सहयोगले नेपाली क्रिकेट यहाँ आइपुगेको छ। हामी 2014मा वर्ल्ड कप खेल्यौँ, त्यसपछि हामी फेरि 10 वर्ष कुर्नु पऱ्यो। 14 वर्ल्ड कप खेल्ने बित्तिकै के भयो, एयरपोर्टमा आउने बित्तिकै खेलाडीहरूले चाहिँ त्यहाँ चाहिँ बोर्डको विरुद्धमा नाराबाजी गरे, चाहिँ त्यहाँ चाहिँ क्यानमा चरम अनियमितता छ, चरम भ्रष्टाचार छ, त्यही यो क्यानमाथि चाहिँ छानबिन हुनुपर्छ भनेर आइसके पछाडि अख्तियारले त्यसमा छानबिन गर्यो। अख्तियारले छानबिन गर्ने क्रममा चाहिँ त्यहाँको चाहिँ बोर्ड पदाधिकारी निलम्बित परे। निलम्बित पर्ने बित्तिकै आयो यहाँ चाहिँ नेपाल सरकारले के राखेपले अर्को समानान्तर कमिटी गठन गर्यो। आइसिसीले सरकारी हस्तक्षेप गर्यो नेपाल क्रिकेट सङ्घमाथि भनेर निलम्बन पर्यो। निलम्बन परेपछि के भयो, नेपाली क्रिकेट डामाडोल भयो। त्यसलाई उठाउन फेरि हामी 4 वर्षपछि हामी जब 4 वर्ष हामी आन्तरिक लडाइँमा गयौँ। धेरैले भन्छन् कि नेपाली क्रिकेट किन चाहिँ त्यहाँ पुग्यो, नेपाली क्रिकेट किन यहाँ आइपुग्यो, नेपाली क्रिकेट अफगानिस्तानभन्दा माथि जान सक्थ्यो किन गएन? कारण यही थियो, अफगानिस्तानले 4 वर्षमा आफ्ना चाहिँ गतिविधिहरू गर्दै गयो, जे जे छ बोर्डले आफ्नो कामहरू गर्दै गयो, खेल्दै गए। हामी कहाँ गयौँ भन्दाखेरिमा हामी लडाइँमै गयौँ।
क्रिकेट सङ्घको पदाधिकारीहरू चाहिँ अख्तियार र अदालत धाम्दा धाम्दा हैरान भए। खेलाडीहरू आफैले व्यवस्थापन गर्ने सीमित व्यक्तिको हातमा त्यो क्रिकेट सङ्घ पर्यो। एकलौटी रूपमा क्रिकेट सङ्घ चलाउने प्रयत्न भयो, न त्यो बेला कुनै घरेलु क्रिकेटहरू भए, खेलाडीहरू पनि आफ्नो मनमानी तरिकाले राख्ने छनौट गर्ने पनि कामहरू भयो। धेरै खेलाडीहरू राम्रो खेल्दा खेल्दै टिममा परेनन्। आइसिसी सबैतिर एकलौटी रूपमा भएपछि के हो भने क्रिकेट चाहिँ एकदमै रूपमा अगाडि बढ्न सकेन। त्यसपछिबाट के हो भने हामीले 2019मा आउँदाखेरिमा फेरि चाहिँ एउटा चाहिँ के अरे चाहिँ 16देखि 18मा फेरि एउटा विधान बनाउन आइसिसी आफै आयो नेपालमा। यहाँको नेपाल सरकार राखेप तपाईँको चाहिँ तत्कालीन क्यान बसेर चाहिँ एउटा मिटिङ बसेर एउटा विधान बनाउनुपर्छ भनेपछि फेरि यो विधानको माध्यमबाट यहाँ भयो। र फेरि हामी 2019मा फेरि प्रक्रियागत रूपमा चाहिँ नेपाल क्रिकेट सङ्घ फेरि एउटा चाहिँ सुरुवात भयो। त्यसपछि फेरि हामीले आफ्नो कामहरू सुरु गरेका छौँ। त्यो बिच कोभिड भएका छन्, विभिन्न माध्यमबाट फेरि चाहिँ घरेलु संरचना सुरु गर्दै गर्दै अफिस केही थिएन, आइसिसीका कम्प्लायन्सहरू पार गर्दै गर्दै कन्ट्रोल फन्डिङबाट फुक्दै फुक्दै हामीले फेरि यो मकामसम्म आइपुगेका छौँ भने फेरि हामी त्यही बाटोमा जानुहुन्न भन्ने कुरा हो। र वर्तमानमा जुन कार्यशैली हेरेको छ भने त्यो 2014 पछिकै कार्यशैलीको लगभग आसपासमा छ। म फेरि त्यही बाटोमा क्रिकेट सङ्घ फर्काउन चाहन्न भनेको छु। धेरै दुःख गरेका छौँ, म मात्र होइन, म त एउटा प्रतिनिधि पात्र हुँ, म लगायतका धेरै साथीहरूले त्यो दुःख भएका छन्। 2014 पछाडि 18सम्म झन्डै झन्डै 4-5 चोटि काठमाडौँमा वर्षको चाहिँ म त नजिक मेरो नुवाकोट हो, हेर्नुहोस् होइन, धेरै टाढा होइन। विशेष साधारण सभाको नाममा, सभाको नाममा, विभिन्न तरिकाका नाममा हामी यहीँ धेरैचोटि काठमाडौँ दुःख पाएका छौँ। किनभने क्रिकेट सङ्घ जोगाउनुको लागि, नेपाली क्रिकेट जोगाउनुको लागि धेरै दुःख गरेका छन् कि साथीहरूले। त्यो बिचको फेरि हामीले क्रिकेट फर्काएका छौँ। अहिले क्रिकेट ट्र्याकमा छ। आज विश्वकप खेलेको छ हामीले, पछिल्लो एक वर्ष हेर्नुहोस् क्रिकेट अलिकति माथि गएको छ। एसिया कप खेलेका छौँ हामीले, चाहिँ एसियन गेममा राम्रो गरेका छौँ हामीले, चाहिँ अहिले वर्ल्ड कप क्वालिफाइङ भयौँ, एसियन प्रिमियर कप च्याम्पियन भयौँ। क्रिकेटै भयो हामी 12 मध्ये 11 खेल चाहिँ हामी चाहिँ लिग टूमा जितेर हामी चाहिँ वर्ल्ड कपको लागि क्वालिफायर भयौँ 50 ओभरको लागि। भनेपछि हामीले सबैले बनाएको चाहिँ यो कुरालाई संस्थागत गर्नुपर्छ भन्ने कुरा हो। जब हामी संस्थागत रूपमा चल्न सक्दैनौँ भने, व्यक्तिगत रूपमा चल्यौँ भने फेरि हामी पुरानो बाटोमा जान्छौँ कि भन्ने कुरा हो। केही कुराहरूमा मेरो संस्थागत कुराहरू छन्। मैले तपाईँलाई जर्सीको कुरा निकाल्नुभयो। जर्सीको विषय के थियो भन्नुहुन्छ भने यो नेपालको जर्सी हो, कुनै व्यक्तिले मन लागे जर्सी चेन्ज गर्ने होइन। विश्वकपको लागि जर्सी बनाउनु पर्छ, सबै देशले बनाएका छन्, तयारी गर्नुपर्छ। योभन्दा अगाडि पनि हामीले जर्सी बनाएका थियौँ। जर्सीको लागि के थियो भने हामीले एउटा कमिटी गठन गरेका थियौँ। त्यो कमिटीले चाहिँ एउटा चाहिँ हामीले चाहिँ भ्याकेन्सी नै के थियो भनौँ न, एउटा चाहिँ सूचनै आह्वान गरेका थियौँ कि तपाईँहरू को को चाहिँ जर्सीको लागि इच्छुक हुनुहुन्छ, जर्सीको चाहिँ डिजाइनहरू के के छन्, त्यसमा चाहिँ मौलिकता झल्किने, राष्ट्रियता झल्किने, नेपाली क्रिकेटलाई झल्काउने खालका जर्सीहरूको तपाईँहरूले डिजाइन पठाउनुहोस्। त्यो मध्येमा उत्कृष्ट भएको डिजाइनलाई चाहिँ हामीले सानो छनौट गर्नेछौँ भनेर हामीले चाहिँ तत्कालीन केन्द्रीय कमिटीको एकजना साथीको चाहिँ नेतृत्वमा जनरल म्यानेजर र चाहिँ तपाईँको क्रिकेट म्यानेजर राखेर जर्सीको लागि चाहिँ गरायौँ। त्यो जर्सीको त्यसपछिबाट हामीले त्यसको चाहिँ निकाल्यौँ। तर अहिले के हो भने फेरि वर्ल्ड कप खेल्नलाई चाहिँ जर्सीको विषयमा जर्सी बन्दैछ भन्ने थाहा पाएँ मैले। जो लेख्ने बित्तिकै मैले फेरि आफूले त्यो कुरा मैले हाम्रै केन्द्रीय कमिटीका साथीहरू माझ पनि राखेँ कि यो जर्सी के आधारले बनाइयो। जर्सीको मिडियामा एउटा जर्सीको बारेमा आइसकेपछि त्यहाँ प्रश्न उठेपछि मैले जर्सी के आधारले बनाइयो, जर्सीका कुराहरू के हुनुपर्ने हुन्, जर्सी चाहिँ छान्दाखेरिमा चाहिँ यो सबै बोर्डले पास गर्नुपर्छ। जर्सीको विषयमा कुनै एउटा इन्डिभिजुअल व्यक्तिले बनाएर जर्सी बन्ने होइन। मलाई यति कुरा भनिदिनुहोस् कि मैले थाहा नभइकन न कुनै कमिटी बनाइएको थियो कि जर्सीको लागि, थाहा नहुन सक्छ नि त, मिटिङ राखेर उनीहरू आन्तरिक रूपमा के बनाएको हो कि होइन, योभन्दा पहिला बनाएकै जर्सीहरूमा त्यो वैकल्पिक जर्सी पो थियो कि होइन। दोस्रो तेस्रो अब हामीलाई मन लाग्यो त्यो हिसाबले चाहिँ यो जर्सी चाहिँ हुँदै भएन, त्यही केही कुरा भएन भन्ने खालको चाहिँ थियो। के हो भन्ने सोद्धाखेरि त्यसको उत्तर केही आउन सकेन। केही दिन पछाडि चाहिँ त्यहाँ जर्सीको बारेमा कुनै एउटा मिडियामा आइसकेपछि जर्सीको विषयमा त्यहाँ म माथि आरोप पनि लाग्यो, जर्सीको डिजाइन चाहिँ कहाँबाट चाहिँ गयो भने मैले त्यसलाई के लाग्यो भने अचम्म लाग्यो, किनभने यो एउटा भन्छ नि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ नि एउटा संस्कृतमा, जसको जति बुद्धि छ त्यही सोध्ने हो होइन। पारदर्शिता गर्न सकिनँ मैले, देशको जर्सीलाई चाहिँ साझा बनाउन सकिनँ, यो चाहिँ नेतृत्व गर्ने व्यक्तिहरू म त अलिकति सबैसँग अझ मिलाउनु पर्ने हो, मिलेर जानुपर्ने हो, सबैसँग चाहिँ यो कुरालाई चाहिँ प्रश्न उठेको ठाउँमा चाहिँ मैले प्रश्नको चाहिँ आवाज दिनु के अरे चाहिँ उत्तर दिनुपर्ने हो भन्ने खालको राख्नुको सट्टा मैले जे पनि गरे हुन्छ, मैले चाहिँ जे पनि बोलिदिन्छु भन्ने खालको, म त म हो नि त, मैले भने सकिहाल्यो नि भन्ने खालको वातावरण गर्ने। चित्त नबुझ्यो भने म त अब यस्तै पऱ्यो भने त ढाडु बनाएर चाहिँ अब चाहिँ वार्की पारै खालको चाहिँ लडाइँ गर्छु भन्ने कहिले धम्क्याउने, कहिले राजीनामा दिन्छु भनेर धम्क्याउने वातावरण बन्यो भने त्यसले राम्रो सन्देश दिन्छ? दिँदैन भने हाम्रो लडाइँ भनेको त्यसमा हो। लडाइँ भन्दा पनि मैले क्रिकेटको ट्र्याकमा ल्याउनु लागि हेर्नुहोस्, धेरै जिल्लाका साथीहरू, म आज जिल्लाका जिल्लामा क्रिकेटमा पुग्छु, अब यहाँ म स्पेसिफिक रूपमा चाहिँ यो ठुलो टुर्नामेन्ट मात्र जाने, म चाहिँ झ्याप्प परेको मात्र टुर्नामेन्ट मात्र जाने भने त्यहाँका साथीहरूसँग सम्पर्क गर्ने, अलि मेरो त्यही लेभलको मात्र मात्र गर्छु भन्ने मेरो सोच होइन। हामी हरेक ठाउँमा पुगेका हुन्छौँ, त्यहाँका साथीका कुराहरू लिन्छौँ, कुरा सुन्छौँ। यति दुःख छ जिल्लामा, 1 लाख बजेट छ जिल्लामा, हेर्नुहोस्, त्यो पनि सुरु गरेको जिल्लाको खाता खोल्ने चलन थिएन। हामीले त्योहरू हुँदैन है, जिल्लाको खाता जिल्लामा पैसा जानुपर्छ। जबसम्म जिल्लाको क्रिकेट विकास हुँदैन, ग्रासरुट क्रिकेट विकास हुँदैन, तबसम्म क्रिकेटको विकास हुँदैन भन्ने कुरा स्पष्ट हो। त्यसैले के भने जिल्लामा कम्तीमा पनि कोभिडको टाइम थियो, बजेट थिएन, तैपनि त्यो बेलामा पनि हामीले लिएर आएर 1 लाख बजेट सुरु गऱ्यौँ। यो सालको बजेट फेरि जिल्लाको बजेट बढ्दै बढेन, 5 लाख बजेट पुऱ्याउनुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो। हामीले भनेको थियौँ ठाउँ ठाउँमा गऱ्यो भने कम्तीमा जिल्लाको बजेट 5 लाख पुग्नुपर्छ। बजेटको छलफल त बोर्डले गर्नुपर्ने हो नि त। बोर्ड बैठकको बजेटको छलफल गर्ला भनेको उपाध्यक्षज्यूको नेतृत्वमा हामीले बजेटको चाहिँ बनाउने कमिटी भनेर एउटा गठन गरेका थियौँ। बजेटको छलफल गरेर अब हामीले चाहिँ जिल्लाको पासको सबै साथीहरू समन्वय गरेका थियौँ, किन धेरै जिल्लाका अध्यक्ष हुनुहुन्छ, धेरै प्रदेशका पदाधिकारीहरू त्यसमा हुनुहुन्छ कमिटीमा भने, केन्द्रीय कमिटीमा पनि हामीले चाहिँ जिल्लाको बजेट बढाउनुपर्छ है, जिल्लालाई कमसेकम एउटा बजेट बढाउनुपर्छ भनेको त आइसिसीमा बजेटको चाहिँ हामीले खाका पठाइसक्यौँ भन्ने खालको कुरा बजेटमा सुनिन्छ। खोइ त बोर्डले पास गरेको बजेटलाई त त्यो बजेट त बोर्डले पास गर्नुपर्ने हो नि त। भन्दा ढिलो भयो, ढिला भएर गऱ्यो, पहिला किन नगरेको त भन्दा होइन, अब त्यो चपाउने कुराकानी गरेर त्यसरी संस्था चल्दैन। जब त भोलि जिल्लामा बजेट पुग्दैन भने कसरी क्रिकेट विकास हुन्छ? हामीले यहाँ केन्द्रमा बसेर चाहिँ 5 स्टारमा मिटिङ राखेर खेलाडीको तलब त्यही 15-16 जना खेलाडीलाई चाहिँ 1 लाखको त हाराहारी तलब बनाएर मात्रै क्रिकेट विकास हुन्छ? स्पष्ट भनेका थियौँ, जबसम्म हाम्रा खेलाडीहरूले, जबसम्म हाम्रो घरेलु क्रिकेट खेलेर हाम्रा खेलाडीहरू बाँच्न सक्ने अवस्था सिर्जना हुँदैन तबसम्म नेपाली क्रिकेटको विकास भएको भन्ने मानिँदैन। घरेलु क्रिकेट खेलेर त्यो खेलाडीहरू बाँच्न सक्ने वातावरण बन्नुपर्छ हाम्रो आवाज हो। त्यसको लागि के हो घरेलु क्रिकेटमा भने अहिलेको यत्रो पैसा, तपाईँको अहिले आएका पैसाहरूलाई हामीले घरेलु क्रिकेटमा खर्च गरौँ। म्याच फी सुरु गर्नुपर्छ भन्यौँ हामीले। गत वर्ष चाहिँ म्याच फी चाहिँ गत वर्षकोबाट प्रधानमन्त्री कपमा 1500 रुपियाँ दरले भने कमसेकम घरेलु क्रिकेटमा दिनुपर्छ है भन्ने हाम्रो आवाज थियो, हामीले सुरु गऱ्यौँ। यो साल फेरि त्यो पैसा नि घटेर 1000 रुपियाँ ल्याइयो। खेलाडीहरूले गुनासो गरिरहेछन्, किन घट्यो त, झन् बढ्नुपर्ने हो नि त यो घरेलु चाहिँ, यो त होइन र, हामीले त बढाउन जाने हो नि त, अझ अब घटाउने अझ भने म्याच धेरै छ भने हामी पहिला अब चाहिँ अलि 5वटा म्याच खेल्थ्यौँ, अहिले 7वटा म्याच खेल्ने भएको छ, 10वटा म्याच खेल्ने भएको छ। त्यसैले गर्दाखेरिमा चाहिँ अलि केही हिसाबसँग चाहिँ बजेट चाहिँ खेलाडीलाई म्याच चाहिएको छ, अहिले पैसा चाहिएको छैन भन्ने तर्फबाट अध्यक्ष हुन्। चतुरबहादुर चन्दको विषयमा हामी पनि अहिले पनि हामी सबैको अध्यक्ष उहाँ नै हो। हामी सबैको एक दुई कार्यकालमा उहाँले काम गर्नुभएको छ। म अहिले भन्छु नेपाली क्रिकेटको सबैभन्दा सफल अध्यक्षको रूपमा उहाँलाई लिन सकिन्छ, उहाँ नै हुनुहुन्छ। किन उहाँकै नेतृत्वमा विश्वकप खेल्यो, हामी एसिया कप खेल्यौँ। यो पछिल्लो समयमा चाहिँ क्रिकेट के हो के हो भन्ने कुरामा भएको क्रिकेटलाई एउटा बनाएको छौँ। घरेलु संरचनाहरू चाहिँ तयार अलिअलि गर्न सुरुवात गर्दैछौँ, तर यसलाई संस्थागत बनाउन सकेका छैनौँ। मैले पछिल्लो समय अध्यक्षलाई भन्छु, तपाईँ अध्यक्ष जुन तपाईँको पहिलो कार्यकालमा तपाईँ जुन लिडरसिप तपाईँको थियो, दोस्रो कार्यकालमा तपाईँ हराइरहनु भएको छ, तपाईँको त्यो लिडरसिप देखिरहेको छैन। संस्था हाम्रो हिजो दिनमै लडाइँ के थियो भने अध्यक्ष जुन संस्थाको अध्यक्ष कमजोर हुन्छ, जुन संस्थामा अध्यक्षले नेतृत्व गर्न सक्दैन त्यो संस्था कमजोर हुन्छ। संस्थामा अरूभन्दा बढी हाबी भयो, अरू व्यक्ति हाबी भयो भने त्यो संस्था कमजोर हुन्छ। बुझ्नु? यो अगाडिको अध्यक्षज्यूले लिड जुन थियो त्यसले एउटा संस्थागत भएर क्रिकेट यहाँसम्म पुगेको छ। अब फेरि अध्यक्ष कमजोर हुन थालेपछि अध्यक्षलाई चाहिँ अब केही होइन भन्ने खालको भावना लियो भने, अध्यक्षको भावनालाई चाहिँ उहाँको प्लानमा चलिएन भने र चाहिँ सङ्घमा दुई चार अरू सबैजना नेता बन्न थाल्यो भने सङ्घ चल्छ? एउटै नेता त एउटै हुन्छ नि, एउटा नेताको भिजनमा चल्ने हो नि त। अब कतिपय कुरा उहाँलाई थाहा हुँदैन। मैले प्रश्न धेरैचोटि अध्यक्षलाई गरेको छु। म त हेर्नु व्यक्तिगत रूपमा चतुर चन्दसँग निकट पनि छु, उहाँसँग एउटा चाहिँ हामीले क्रिकेटलाई धेरै कुरा छ उहाँसँग सकेको धेरै सिकेका पनि सिकाउने पनि भएको छौँ। उहाँलाई चित्त नबुझाएको कुरो म त अगाडि भन्छु। धेरैचोटि डिस्कसन हुन्छ हाम्रो, हेल्दी डिस्कसन हुन्छ, एकदम स्पष्ट हुन्छ। यो पछाडि बसेर चाहिँ अगाडि चाहिँ हजुर ठिक ठिक हो, हजुर जस्तो राम्रो मान्छे कोही नभन्ने, पछाडि गर्ने त्यो कुरा काटिहाल्ने, त्यो संस्कार ममा चाहिँ छैन, हामीमा छैन। हामीले उहाँले तपाईँले गर्नुभएको गल्ती यहाँ गल्ती गर्नुभयो भन्ने प्रश्न चिन्ह गर्छौँ र अगाडि भन्छौँ। त्यसले गर्दा उहाँलाई सच्चिने मौका पनि पाउँछ, सच्चिनु पनि भएको छ धेरै कुराहरूमा। हामी मिटिङ बसेका थियौँ, आइसिसीको चेयरम्यान आउनु भएको बेलामा खेलकुद मन्त्री, सदस्य सचिव लगायतका चाहिँ पछि प्रधानमन्त्रीसँग गएर भेटभाट भयो। त्यो बेला नि राज्यको अहिले चासो क्रिकेटप्रति छ। हामीले भनेका छौँ यो दुई चारवटा मात्रै क्रिकेट ग्राउन्डले क्रिकेटको विकास हुँदैन, होइन। क्रिकेटलाई कम्तीमा पनि प्रदेशमा एउटा राम्रो क्रिकेट स्टेडियम हुनुपर्छ। काठमाडौँमा यो दुईवटा स्टेडियमलाई अहिले व्यवस्थित पार्ने हो भने यसलाई चाहिँ यहाँ राम्रै हुन्छ र हरेक जिल्लामा एउटा खेल्न योग्य मैदान त्यहाँ स्टेडियम चाहिने होइन, खेल्नलाई राम्रो खालको पिच, राम्रो खालको मैदान चाहिँ एउटा भयो भने क्रिकेटको विकास हुन्छ। त्यसलाई चाहिँ ग्रासरुट क्रिकेटमा लगानी गर्नुपर्छ भन्ने कुराहरूमा हामी सबैले भएको छौँ। इभन आइसिसीको चेयरम्यानले पनि त्यसलाई चाहिँ भन्नुभयो, तिमीहरू क्रिकेटमा पूर्वाधारमा तिमीहरू पछि परेको छौ है, पछि छैन भन्ने कुरा छ। र केही पैसा हामीले जुन हाम्रो जुन 14देखि 18सम्म जुन के अरे चाहिँ उसमा हुँदाखेरिमा जुन हाम्रो फन्ड छ, आइसिसीको फन्ड, त्यो रोकिराखेको छ, त्यो पैसा रिलिज गरिदिनु पऱ्यो। त्यो पैसा जिल्ला र प्रदेशमा खर्च गर्नु पऱ्यो भनेको छौँ हामीले। जिल्लामा कम्तीमा पनि एउटा चाहिँ प्रादेशिक स्तरमा चाहिँ नेटहरू बनाउने हो कि इन्डोरको रूपमा चाहिँ लाने हो कि प्रादेशिक ट्रेनिङ सेन्टरको रूपमा, केन्द्रमा एउटा एनसिएको चाहिँ एउटा खाका तयार गरेर लाने हो कि, त्यसको लागि एउटा पूर्वाधारको रूपमा हामीले त्यो होस्टेल जस्तो बनाएर चाहिँ कागेश्वरी मनोहरालाई चाहिँ सहयोगमा लिएर काठमाडौँ महानगरपालिकाले त्यो एउटा होस्टेलको रूपमा बनाएको छ, त्यहाँ एउटा राखेर एनसिए सञ्चालन पो गर्ने हो कि तत्काललाई प्रारम्भिक रूपमा गर्ने पो हो कि हरेक जिल्लाहरूमा चाहिँ एउटा दुईवटा एउटा नेट बनाउनलाई चाहिँ त्यो पैसा खर्च गर्ने हो कि भनेर हामीले चाहिँ छलफलको विषय हो। त्यो रिलिज भएपछि छलफल गरौँला, किन्तु ती खर्च गर्नुपर्छ भने हामी ती खर्च गर्छौँ पनि भनेका छौँ। उहाँ पनि सकारात्मक भएर जानुभएको छ। अब यसले गर्दा के छ भन्दाखेरिमा चाहिँ हामीले जबसम्म घरेलु क्रिकेटहरूलाई चाहिँ अगाडि बढ्दैनौँ, फेरि हामी समस्या त्यही समस्यामा आउँछौँ। धेरै कुरामा राख्दाखेरिमा चाहिँ मैले चाहिँ अहिले तपाईँले भन्नुभएको थिए गरी खालि विरोधको कुराहरू मात्र आयो, खालि चाहिँ मात्र गऱ्यो भन्नु छ भने यसलाई विरोध भन्दा नि सबैको आवाजको रूपमा लिन म आउनु गर्छु। म सबैका कुरा सुन्छु, धेरैजना साथीहरूले फोन गर्नुहुन्छ अहिले, कसैका चाहिँ सुन्ने मान्छे भने त्यो सुन्ने पात्र म हुन्छु कि मैले सबैको कुरा सुन्न आएको छु, सबैका कुराहरूलाई कतिले बोल्दैनन् बाहिर गएर, यो कुराहरू आउनुपर्छ नि त। यसले गर्दाखेरिमा के भने बोर्ड सचिन्छ कि भन्ने लाग्छ। कोही एउटा व्यक्ति छ जसले चाहिँ अलिकति खबरदारी गरेर भने त खबरदारी गर्ने मान्छेलाई गलत मात्र देखिरहनु भयो भने त्यो ठुलो अन्याय हुन्छ म प्रति। तर खबरदारी गर्ने व्यक्तिले सही कुरा बोलिरहेको छ, यो कुरा उत्थान गरिरहेको छ, यसले गर्दाखेरिमा चाहिँ त्यो नेतृत्वमा बस्ने व्यक्तिहरू सचिरहनु भएको छ, कमसेकम खबरदारीका कुराहरू आउँछन् भन्यो भने उहाँहरूले चाहिँ अलिकति सचिनुहुन्छ कि त्यो उठेका आवाजहरूलाई चाहिँ गर्नुहुन्छ कि भन्ने कुरा हो। मैले तपाईँलाई अहिले आवाज निकालेँ नि त कुराहरूमा, जति जिल्लाको बजेट बढ्नु पऱ्यो, 5 लाख पैसा बढाउनुपर्छ भनेर बनाएको ठाउँमा केन्द्रमै छलफल नभइकन आइसिसीमा बजेट पठाएपछि के हुन्छ? त्यो सिलिङमा त आउने कुरा भएन। यो छलफल भएको भए त यो कुरा आउँथ्यो नि त। यसले गर्दा हामी लिन सकेनौँ भन्ने छ। यो विश्वकपमा यति धेरै हामी चाहिँ सम्भावना थियो अहिले हेर्नुहोस्, या चाहिँ कति पैसा उठाउन सकिन्थ्यो, कतिवटा काम गर्न सकिन्थ्यो, के भयो त? मैले सुन्नु आएको धेरै पैसा उठ्न सकेन अरे, त्यहाँ खासै इन्टरटेन गरेनन् भन्ने सुन्नु आएको अमेरिका पनि अब सचिवज्यूलाई होइन। साथीहरू सन्तुष्ट छैनन्, धेरै मान्छे सन्तुष्ट छन्, धेरै मान्छे असन्तुष्ट भएर भइरहेछन्। किन भन्दा सबैको एउटै कार्यशैलीले पनि मान्छेहरूलाई सबैलाई समेट्न नसकेको हो कि कार्यशैली चेन्ज गर्नुपर्ने पो हो कि। मैले तपाईँलाई लगाइरहेका कुरा तपाईँको यो खराब पक्ष यो भनिदिइरहँदाखेरिमा त तपाईँले त्यो खराब पक्ष सुधार गर्नुभयो भने सबैको तपाईँ प्रिय बन्न सक्नुहुन्छ कि होइन र? धेरै कुराहरू जुन हामीले चाहिँ 14 देखि 18को पिरियड भनिरहेको छौँ, त्यो पिरियडमा अध्यक्ष चाहिँ अहिले हराइरहनु भएको छ। मैले भनेको अध्यक्षको त्यो प्लानमा देखिरहनु भएको छैन। त्यसैले अध्यक्षलाई नै संस्थामा हाबी नभइसकेपछि अन्य व्यक्ति हाबी भएपछि संस्था राम्रो सञ्चालन हुन सकिरहेको छैन। मैले व्यक्तिगत रूपमा एकदमै तपाईँलाई राख्दाखेरिमा जुन कोअर्डिनेसनको पाटो हो त्यो चाहिँ अध्यक्षले सबैलाई मिलाएर लानुपर्ने हो। यो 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 कुरा गर, तिमीहरू यो खालमा काम गर, यो खालको गर। तर यहाँ चाहिँ त्यो खालको वातावरण नबनिसकेपछि त्यो उसको ब्लेम अन्त्यमा गएर अध्यक्षलाई लाग्छ। अध्यक्षले लिडरसिप गर्न नसक्नु भएपछि जुन हामीले भनिरहेको छौँ, जुन अध्यक्षको लिडरसिपमा क्रिकेट यहाँ पुगेको छ, भोलि अध्यक्षले लिडरसिप गर्न सक्दा फेरि क्रिकेट खसेर गयो भने त्यसको ब्लेम त उहाँले लिनु पर्ला। तर मैले व्यक्तिगत उहाँको आचरणको कुरा गर्दा उहाँको चाहिँ त्यो सबै कुरा भने उहाँको चाहिँ समन्वय गर्ने टाइपको मान्छे हो, सबैसँग सहकार्य गर्ने खालको मान्छे हो। तर के कारणले हो पछिल्लो समय उहाँ हराइरहनु भएको छ, चाहिँ संस्थागत रूपमा उहाँको नेतृत्व देखिरहेको छैन, जसले गर्दा चाहिँ समस्या नआओस् भन्ने हाम्रो कुरा हो। हामीले व्यक्तिगत रूपमा कसै इन्डिभिजुअलमा कसैलाई होइन, कसैलाई आरोप लाउनु खोजेको होइन, किनकि संस्थालाई संस्था जस्तो चलाइयोस्। यो प्राइभेट कम्पनी होइन, यो नेपाल क्रिकेट सङ्घ हो, देशको सबैभन्दा धेरै मान्छेको चासो परेको खेलकुद संस्था हो। यसलाई प्राइभेट तरिकाले चलाउनु प्रयत्न भयो भने, यसलाई एउटा सामान्य चाहिँ आफ्नो कम्पनी जसरी गर्न थालियो भने, त्यसमा आफ्नो मान्छे मात्र भर्ती केन्द्र बनाएर राख्ने प्रयत्न भयो भने, एउटा सानो झुन्डलाई लिएर झुन्डको निजै नेता बन्न खोज्ने भयो भने त्यसले नेपाल क्रिकेट चलाउन सक्दैन भन्ने कुरा हो। 8-10 जनाको झुन्ड लिएर हिँड्ने मान्छेले त झुन्डको नाइकेले त झुन्डलाई पो चलाउन सक्ला त। यसमा त ठुलो मन गरेको, ठुलो चाहिँ अलिकति सोच भएको व्यक्ति जसले चाहिँ सबैलाई समेटेर लान सक्ने, सबैको उदारवादी तरिकाले लान सक्ने मान्छेले नेपाल क्रिकेट लिड गर्न सक्नुपर्छ, लिड गर्छ भन्ने कुरा हो कि। त्यसको लागि हामीले पहल गर्छौँ। त्यसको लागि अहिले नै ठ्याक्कै भन्ने कुरा होइन, त्यो उहाँले सबै कुरा प्रमाणित गर्नुभयो भने सन्दीपले एउटा हेर्नुहोस्, आज सन्दीप सबै सफलतामा एउटा पात्र हो। हामी जति पनि हेरेर आएका छौँ, हामी विश्वकप, Asia cup, Asian premier cup, त्यो च्याम्पियन, हामी पछिको चाहिँ लिग टुका म्याचहरू जति पनि म्याचहरू खेल्न आएका छौँ, त्यो सबैको पात्र एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति, जसमा चाहिँ त्यसको राख्ने एउटा व्यक्तिको हेर्नु भने सन्दीप लामिछाने स्वाभाविक रूपमा पनि हुन्छ। किनभने सन्दीपलाई धेरै प्लेयरहरूले अस्ति पनि वेस्ट इन्डिजका टिमहरू आउँदाखेरि पनि उहाँको लागि चाहिँ खोज्ने खालको वातावरण थियो। सन्दीप बिना अलिकति राम्रो हुन सक्थ्यो, सन्दीपसँगको एउटा क्षमता, विश्वका हरेक खालका चाहिँ फ्रेन्चाइजी लिग खेलिसकेको एउटा अनुभव, धेरैभन्दा धेरै चाहिँ कोचेसहरूसँग काम गरिसकेको, त्यो कोचसँग बसेर चाहिँ सिकेको अनुभवहरू, धेरै चाहिँ फ्रेन्चाइजी लिगहरूमा गएर खेलेको त्यो अनुभवहरूले पनि त्यो नेपाली क्रिकेटलाई फाइदा भएको छ, जसले गर्दा हामी घरेलु चाहिँ ग्राउन्डमा कतिवटा म्याच जितेका छौँ, विदेशमा गएर म्याच जितेका छौँ। छन् उनीहरूको पनि चाहना चाहिँ अब टिमको टिम स्पिडले गेम खेल्ने हो। त्यसमा चाहिँ जुन हामी स्पिडमा पछाडि समय क्रिकेट खेल्न आएका थियौँ, त्यसमा सन्दीप भएको भए त्यही स्पिडले हामी जान्थ्यौँ कि भनिन्छ, किनभने त्यो त एउटा सबको आफ्नो आफ्नै पार्ट छ। हामीसँग जे छ विकल्प, विकल्पमध्येको उत्कृष्ट गर्ने प्रयत्न गर्ने होइन। सन्दीप अहिले टिममा छैनन् भनेपछि सन्दीपको विकल्प के हुनसक्छ भने टिम त्यो सेलेक्सन कमिटी प्लस चाहिँ टिम म्यानेजमेन्टले हेरेको होला होइन, त्यही अनुसारको टिम आएको छ। यो टिम म खासै धेरै टिममा चाहिँ यो हाम्रो आफ्नो आफ्नै पाटो हुन्छ, हामी व्यवस्थापकीय पाटोमा हामी छौँ। कोचिङ स्टाफहरू र टिम म्यानेजमेन्टले आफ्नो टिमको सम्बन्धी काम गर्छ, सेलेक्सन कमिटीले टिमहरूको सेलेक्सन गर्छ। यसमा चाहिँ विशुद्ध स्वतन्त्र, सबै स्वतन्त्र हुनुपर्छ भन्ने मेरो चाहिँ आवाज हो। स्वतन्त्र हुनुपर्छ या राजनीतिकरण हुनुहुन्न। त्यो खालको चाहिँ अलिकति क्रिकेटमा चाहिँ त्यो कता कता क्षेत्रीयता पनि कता कता सुरु भए हो कि भन्ने अनुभूति चाहिँ मलाई हुन थालेको छ। मैले व्यक्तिगत रूपमा त्यो हुनु आफूलाई फिलिङ्स हुन थालेको छ, त्यो हुनुहुन्न। र टिममा पनि कता कता त्यो जो चाहिँ टिम सेलेक्सनमा पनि इन्टरफेयर काहीँ हुन थाल्यो हो कि होइन, नत्र भने चाहिँ त्यो खालको चाहिँ छ कि भन्ने अनुभवहरू हुन थालेका छन्। त्यसलाई चाहिँ हामीले केन्द्रमा बसेपछि हामी सबैका साझा हौँ, सबै खेलाडी हाम्रा बराबर हुन्, हामी चाहिँ उहाँहरूका अभिभावकहरू हुन् भने हामीले यो कुराहरूमा स्वतन्त्र छोडिदिनुपर्छ। यो विषयहरूमा कहिले पनि पदमा बस्ने व्यक्तिले त्यसलाई चाहिँ इन्टरफेयर गर्नु हुँदैन। यो विषयमा स्पष्ट हो। त्यो कसैले गर्छ भने पनि त्यो गलत हो, त्यस्तो गर्नुहुन्न भन्ने कुरामा म चाहिँ स्पष्ट छु। अब अहिले पछिल्लो समय चाहिँ हामी बलिङमा अलिकति खस्केका हौँ कि भन्ने लागिरहेको छ होइन, किनभने बलिङको कारणले पनि धेरै खालको जुन हाम्रो बलिङ सुरुमा त्यो जो एट्याक थियो त्यो चाहिँ अलिकति कम भयो कि भन्ने कुरा छ। त अहिले हामीले बलिङ कोच पनि ल्याइसकेका छौँ, उहाँहरूले काम गरिरहनु भएको छ, टिम म्यानेजमेन्टले भनेको छ। पक्कै पनि अब यो आउने समयमा केही समय अगाडि हाम्रो ब्याटिङ चाहिँ अलिकति कमजोर हो कि बलिङ राम्रो छ भन्ने थियो। अहिले ब्याटिङ चाहिँ बरु त्यो चाहिँ राम्रो ट्र्याकमा आइरहँदाखेरिमा फेरि बलिङ चाहिँ त्यो हो कि भन्ने फेरि हामीले सल्लाह गर्दा पनि मैले चाहिँ फेरि यो टिम म्यानेजमेन्टसँग पनि छलफल हुँदाखेरिमा इभन खेलाडीहरूसँग कोच के अरे क्याप्टेनहरूसँग छलफल गर्दाखेरिमा पनि उहाँहरूको पनि अलिक बलिङ चाहिँ हामी अलिकति कहीँ कहीँ चुकिरहेका छौँ भन्ने खालको होइन, कहीँ डेथ ओभरमा हामी चुकिरहेका छौँ, कतै हामी त्यो चाहिँ मिडल ओभरमा हामी चाहिँ गइरहेका छौँ, किनभने हाम्रो धेरै त्यो खालको जुन बलिङ एट्याक हाम्रो केही समय अगाडि थियो त्यसको चाहिँ ब्याटिङ चाहिँ त्यो रूपमा हाम्रो स्ट्रङ थिएन, तर हामी ब्याटिङपट्टि स्ट्रङ हुँदै गएको प्लस चाहिँ बलिङमा चाहिँ अलिक कता कता त्यो भाव हो कि भन्ने खालको चाहिँ अनुभूतिहरू हुन्छ। अनि व्यक्तिगत रूपमा म एउटा क्रिकेट सङ्घको सदस्यको हैसियतले, एउटा क्रिकेटको नेपाली क्रिकेटको अभिभावक संस्थाको त्यसको सदस्यको हैसियतले सन्दीपले चाँडोभन्दा चाँडै न्याय पाओस्, सन्दीपले क्रिकेट खेल्न पाओस्, नेपाली क्रिकेटको योभन्दा अझ एक लेभल माथि जाओस्, सबै खेलाडीहरूको विषयमा म त त्यो सकारात्मक रूपमा लिन्छु। र सन्दीपलाई त्यति लामो समय अड्काउनु हुँदैन भन्ने कुरा हो। एउटा चाहिँ मानसिक रूपमा पनि कति तनाव भइरहेको होला खेलाडीलाई होइन, उसले खेल्न पनि एउटा पनि एउटा चाहिँ यस तनावको बिचमा पनि खेलेर आइरहेको छ, जसरी प्रमाणित गर्दै आइरहेको छ भने पछिल्लो समय त उसलाई हामीले कुन कुन अवस्थाबाट लिएर आएका छौँ होइन, तर तैपनि उसले आफूलाई प्रमाणित गर्दै गइरहेको छ। यसमा पनि मेरो व्यक्तिगत रूपमा चाहिँ असहमति थियो बोर्डमा, किनभने मैले धेरैले भन्छन् फेरि बोर्डमा फेरि असहमति मात्र राख्ने काम गर्यो भन्छन्, किनभने सन्दीप लामिछानेले वीरगन्जमा प्रो क्लबले खेल्न आएका थिए, त्यसमा उसले अघिल्लो दिन काठमाडौँ जिल्ला अदालतले एउटा चाहिँ फैसला सुनायो कि त्यसमा चाहिँ उसलाई गल्तीको रूपमा देखायो होइन, ऊ दोषी करार छन् भन्ने खालको देखाइसके पछाडि सन्दीपले तत्कालै बेलुका एउटा स्टेटमेन्टसहित म जबसम्म आफूलाई प्रमाणित गर्दिनँ म फेरि पुनः रूपमा चाहिँ फरक त्यो चाहिँ मलाई प्रमाणित चाहिँ निर्दोष साबित नगरिकन म नगरेसम्म म नेपाली क्रिकेट टिममा फर्किन्न भन्ने खालको चाहिँ उसले एउटा अभिव्यक्ति विज्ञप्ति रूपमा हामीलाई क्रिकेट सङ्घलाई जानकारी गराएको छ। त्यसपछि चाहिँ किन सन्दीपलाई भोलिपल्टै निलम्बन गरियो भन्ने विषयमा मेरो प्रश्न हो। त्यसको लागि पनि बोर्ड बैठक बस्नु पर्थ्यो। निलम्बन कुनै व्यक्तिले गर्ने होइन, त्यसको लागि एउटा प्रक्रिया हुन्छ, हतार गर्नु पनि थिएन, समय लिएर बुझेर कानुनी रूपमा चाहिँ कानुनविदहरूसँग सल्लाह लिएर हाम्रो कानुनी सल्लाहकार छन् ती सबैसँग सल्लाह लिएर एउटा सामान्य बोर्ड बैठक बोलाएर त्यसको चाहिँ निर्णय गराएको भए हुन्थ्यो भन्ने त्यसमा मेरो एउटा ठुलो छुट्टै खालको मेरो आफ्नो त्यसमा मेरो विचार थियो। र फेरि त्यसमा पनि के भने फेरि अध्यक्षज्यूको विज्ञप्ति किन आयो होइन, प्रायः हाम्रो संस्थागत रूपमा प्रणालीमा त अध्यक्षले विज्ञप्ति निकाल्ने प्रचलन छैन, एकदम कम छ। तर यो चाहिँ विज्ञप्ति निस्क्यो, निलम्बन गरियो भन्ने विज्ञप्ति चाहिँ अध्यक्षज्यूको हस्ताक्षर चाहिँ किन आयो? मैले अध्यक्षज्यूलाई पनि भने तपाईँलाई पनि यो चाहिँ के यो हतार के थियो र तपाईँले विज्ञप्ति निकाली नहुने पनि अहिले कुरा के थियो होइन? एउटा इन्टरनल रूपमा त सन्दीपलाई टिममा समावेश नगर्नुको अर्थ पनि निलम्बन त हो।
होइन र? निलम्बन अर्थ भनेको टिममा समावेश नगर्नु भनेको अर्थ पनि त त्यही होइन र? उसलाई चाहिँ टिममा नराख्नुको भन्नु, नखेल्नुको भन्नुको अर्थ पनि टिममा समावेश नगर्नु त हो, निलम्बन गर्नुको अर्थ पनि त्यही त हो। र यसमा के थियो भने अलिकति फरक तरिकाले मैले किन यो कुरा भन्न आएको छु भने बोर्ड अलि अनुदार हुनुहुन्न। बोर्ड हामीसँग धेरै प्लेयर छैन अहिले, हामी त्यस्तो स्ट्रङ ठुलो धेरैजना प्लेयरको भएको हामी बोर्ड होइन। हामीसँग एउटा चाहिँ 30, 35, 40 जनाको एउटा खेलाडीको पुल छ। त्यही पुलभित्र हामी चाहिँ त्यही एउटा चाहिँ खेलभित्र चाहिँ हामीले छनौट गरेर आएका छौँ। हामीसँग आज 500, 700, 1000 प्लेयरहरू एकपछि अर्को हुने खालको खेलाडीहरू हामीसँग छैन। कतिपय खेलाडीहरूलाई अहिले पनि भन्न आएको छन् कि सन्दीप भएको भए हामी फेरि एसिया कपमा छनौट पो हुन्थ्यो किन, होइन, हामी नभएको पनि छौँ कि भनेको छ। तर त्यस्तो अवस्थामा बोर्डले सकेसम्म आफ्नो प्लेयरहरूलाई चाहिँ डिफेन्स गर्ने प्रयत्न गर्नुपर्छ। अभिभावक संस्था भनेर पहिला चाहिँ निलम्बन मात्रै गरेर हाम्रो चाहिँ कुरा हुँदैन, हाम्रो दायित्व पुरा हुँदैन। सक्ने ठाउँमा र गर्न सक्ने ठाउँमा चाहिँ कतै कतै हामीले गएर पनि तिनीहरूलाई जोगाउन सक्ने ठाउँमा जोगाउनुपर्छ। जोगाउनुको अर्थ भनेको कानुनी रूपमा चाहिँ अदालतले नै के दोषी के अरे चाहिँ के अरे जेल जा भनेपछि हामीले होइन जेलमा होइन बाहिर निकालेर राख भन्ने कुरा होइन। अदालतले भन्न आएको छ तिमी बाहिर बस, तिमी मुद्दा लड्न पाउँछौ, तर तिमीलाई यो विषयमा दोषी देखियो भनेपछि बाहिर बस्ने मान्छेले सामान्यतया के गर्छ त? पत्रकार छ भने पत्रकारिता गर्छ, व्यापार गर्नेले व्यापार गर्छ, खेलाडीले खेल्छ, होइन? जो जसले जो जो बिजनेस व्यापार गरेर जानेको छ त्यसले त्यही काम त गर्ने हो। तर उसको हकमा चाहिँ तिमी बाहिर बसेपछि खेल्नै पाउँदैन भन्नुको अर्थ भनेको, निलम्बन गर्नुको अर्थ भनेको चाहिँ क्रिकेटबाट उसलाई वञ्चित गर्ने प्रयत्न हो भन्ने लाग्छ। र मैले त्यो विषय चाहिँ नगरौँ, छलफलबाट गरौँ। छलफलको निर्धारबाट भयो भने रहन्छ। हो, निर्णय भएको होला साथीहरूले, त्यसलाई मैले नमान्ने भन्ने कुरा होइन, तर व्यक्तिगत रूपमा भन्नु छ भने चाहिँ नेपाल क्रिकेट सङ्घको जुन अभिभावक संस्था हामी भन्छौँ भने नेपाल क्रिकेट सङ्घलाई, त्यो अभिभावक संस्थाले चाहिँ आफ्नो अभिभावकत्वहरू चाहिँ पुरा गर्नुपर्छ। भागिहाल्न पाउने कुरा होइन। यहाँ त ठ्याक्कै निलम्बन गरिदिने पन्छिने काम हो नि त। मैले यहाँ चाहिँ धेरै कुरा कहिले पनि भन्ने गर्छु। खासमा सन्दीपको ठाउँमा अरू कुनै प्लेयर भएको भए तपाईँहरू यही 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 गर्नुहुन्थ्यो भनेर पनि सोचेको छु। म त्यसमा चाहिँ म जान चाहन्न व्यक्तिगत कुराहरूमा, होइन, किन कसैले के छन् भने त्यो मेरो व्यक्ति, म संस्थागत कुराहरूमा मैले राख्छु, म कसैका व्यक्तिगत कुराहरूमा होइन। कोही व्यक्ति संस्थागतमा जोडिन्छ भने, कसैलाई राख्छ भने सन्दीपले पनि केही कुराहरू चाहिँ त्यहाँ मैले गरेको देखाएको छु। यदि सन्दीपले त्यो कुरा भन्छ भने त त्यसलाई भोलिको दिनमा उसले भन्ला, त्यो भनेपछि नै हामी छलफलको विषय बनाउँला। र कोही व्यक्तिलाई इङ्गित गरेर भनेको छ, कुनै व्यक्तिको नाम लिएको छ, होइन, त्यो नाम नलिसकेपछि त्यसलाई चाहिँ कसैले स्पष्टीकरण दिइरहनु पर्ने जस्तो मलाई लाग्दैन, होइन, किनभने नेपालको चाहिँ हामीले कुनै व्यक्तिलाई हेरेर हामीले गर्ने होइन, तर हाम्रो निर्णयहरू चाहिँ संस्थागत हुनुपऱ्यो, नेपाल क्रिकेट सङ्घको हितमा हुनुपऱ्यो, नेपाल क्रिकेट सङ्घको खेलाडीको पक्षमा हुनुपऱ्यो, यहाँको जिल्ला प्रदेश क्रिकेटको चाहिँ को पक्षमा हुनुपऱ्यो र नेपाली क्रिकेटलाई माया गर्नेको, क्रिकेटलाई चाहिँ एउटा चाहिँ माया गर्नेहरूको पक्षमा हामीले निर्णय गर्नुपऱ्यो। निर्णय गर्दाखेरिमा व्यक्तिगत रूपमा आफ्ना निर्णयहरू चाहिँ फाटफुट निर्णय गर्ने र आफू पन्छिने काम गर्नुहुन्न भन्ने कुरामा चाहिँ म स्पष्ट छु।
हस्, तपाईँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।